हामीहरू चाहिँ कुनै पनि निर्णय गर्दै गर्दाखेरि त्यसभित्रको चोइस के छ, यसको कस्ट के छ हेर्दै नहेरिकन हामी मानव जे पनि जस्तो अहिले ठिक भन्नु गभर्नर साहबले, हामी क्लियर हुनु पऱ्यो नि। ब्याङ्कको ब्याजदरको बारेमा कुरा के हो? ब्याङ्कको ब्याजदरको बारेमा हामी चाहिँ अब त्यसपछिदेखि चाहिँ हाम्रो आफ्नो सेन्ट्रल ब्याङ्कले हामीले यो रेजिमलाई जसरी खुल्ला गरेको यसलाई फेरि फर्केर गएर हामी यहाँ कन्ट्रोल गरेर भने हो कि, उदाहरणको लागि यस्तो थुप्रै ठाउँहरू छन्। यद्यपि त्यहाँभित्र अरू पनि इन्ट्रिकेसिसहरू छ, त्यसको कुरा गर्न सक्ने ठाउँहरू छन्। मैले खालि जेनरल कुरा गरेँ। हामीहरू पोलिटिसियन्सहरू माथिदेखि तलसम्म जसरी डाक्टर पौडेलले ठिक कुरा भन्नुभयो, उहाँले पटक पटक कुरा उठाउँदै गर्दाखेरि पछि उहाँलाई यो उहाँको कुरा सुन्नु पऱ्यो, सुन्नु पऱ्यो भनेर भनिरहेको कुरा म सम्झन्छु। त्यो किन भनेदेखि भने यो काम त अर्काको हो, माथि पार्टीको शीर्ष नेतादेखि तलको वडा अध्यक्षसम्मलाई तपाईँहरूको इकोनोमिस्टको पर्सपेक्टिभ नआउँदै गर्दा उसका निर्णयहरू ऱ्यासनल छैनन् इकोनोमिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। त्यस्तै हाम्रो ठाउँबाट हेर्दै गर्दाखेरि इकोनोमिस्टहरूले, तपाईँ अर्थशास्त्रको विद्यार्थी हुनुभयो, अर्थशास्त्री हुनुभयो, तपाईँले एग्रिकल्चरको नेपालको रियालिटी हेर्ने कुरा, अघि मैले भनेको गृह प्रशासनको रियालिटी हेर्ने कुरा तपाईँले कसरी हेर्नुभएको छ भने तपाईँले सर्टेन दुईवटा तिनवटा टेक्स्टमा आएको कुरालाई लिएर हेर्नुभएको छ कतिपय सन्दर्भमा, जसको कारणले गर्दाखेरि सही सोल्युसनमा आउन सकेको छैन।